आज माघ 9 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 52 अङ्कले बढेर नेप्से इन्डेक्स 2665 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 9 अर्ब 20 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। लगभग हामीले हेर्छौँ भने 3 दिन सानसानो क्यान्डल बनेर आज पनि इम्पल्सिभ रूपमा मार्केट राइज गरेको छ र एउटा ठुलो बुलिस मारुबोजु क्यान्डल चाहिँ बनेको छ। र हिजो चाहिँ एनालाइसिसको भिडियो आएको थिएन, योभन्दा अघिल्लो दिनमा एनालाइसिस राखेको थिएँ। सबै कम्पेरेटिभ स्टडी म राख्दै जानेछु। ओभरअलमा मार्केटको मुभ चाहिँ पोजिटिभ छ। कारोबार रकम चाहिँ एकदम तेज आएको छ। एभरेज कारोबार रकमभन्दा धेरै माथि आएको छ भने 9 अर्बभन्दा पनि माथिको कारोबार छ। क्यान्डलको साइज पनि ठुलो, भोल्युमको बार पनि ठुलो। मार्केटलाई हामी एकदम सकारात्मक रूपमा लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणदेखि नै केही माथि गएको थियो। एक लेभलमा राइज गरिसकेपछि बजार एकदम एग्रेसिभ फल पनि भएको थियो। त्यसपछि भने त्यो नै आजको लागि चाहिँ त्यो करेक्सनको तल्लो बिन्दु भयो। त्यसपछि एकोहोरो रूपमा बजार राइज भयो, माथि पुगेर केही समय साइडवेज बसेर फेरि अन्तिममा माथि नै गएको देखिन्छ। अन्तिममा केही तल आएर लगभग फेरि पनि डे हाई आसपासमा नै गएर बजार बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने बजार चाहिँ जुन हिसाबले एउटा साइडवेज खेलिरहेको थियो, त्यो साइडवेजलाई चाहिँ अघिल्लो दिनमा नै ब्रेकआउट गरेको थियो। ब्रेकआउट गरेर चाहिँ मार्केट तल आउँदै थियो। जस्ट यो अगाडिको हाईलाई पार गरेर माथि आएर फर्मेसन गरेपछि एउटा नर्मल करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथितिर राइज गरेको प्याटर्नमा चाहिँ बुझ्न सकिन्छ। एउटा साइडवेजको माथितिर ब्रेकआउट गरेपछि बजारले माथितिर यात्रा तयार गरेको हामी देख्न सक्छौँ। यसरी बजारले चाहिँ अगाडिको हाईलाई पार गरेर माथि गयो, हायर फेरि एउटा करेक्सन अनि फेरि माथितिरको यात्रा चाहिँ तयार गरेको देखिन्छ। सो लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बुलिस छ, पोजिटिभ छ र 2600 भन्दा माथिको मार्केटलाई हामी अब लोवर टाइम फ्रेममा चाहिँ अहिले यतिखेरसम्मको लागि, अब भोलि अर्को नै प्याटर्न्सहरू फर्मेसन हुन्छ, अहिले तत्कालको लागि चाहिँ 2600 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। लोवर टाइम फ्रेममा कस्तो प्याटर्न छ भन्दा तलबाट माथि बढिरहेको बढ्दो क्रममा चाहिँ मार्केट रहेको रूपमा लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिदेखि नै सेयर गर्दै, सधैँ नै सेयर गर्दै आएको कुरा हो कि बजारले एउटा हाईलाई पार गरेर माथि चाहिँ हायर हाई फर्मेसन गरेको हुनाले, अगाडिको हाई गर्दा चाहिँ हायर हाई फर्मेसन गरेको हुनाले यो तल आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र एउटा नर्मल करेक्सन पश्चात फेरि पनि यसको कन्टिन्युसन अगाडिको हाई गर्दा हायर हाई फर्मेसन गर्न फेरि नै माथितिर जान सक्छ भने प्राइमेरी एनालाइसिस मार्केट स्ट्रक्चर अनुसार यो हुन्छ भन्ने कुरा थियो र बजार यही पाथमा चाहिँ रहेको छ। मोर लाइकली अब आगामी दिनमा बजारले चाहिँ यो अगाडिको हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गर्न जान सक्छ भनेर हेर्न सकिन्छ। यदि बजार योभन्दा माथि लाग्छ भने फेरि पनि तलतिर आउने मुभ चाहिँ एउटा करेक्टिभ मुभ नै हुन सक्छ र फेरि पनि बजार चाहिँ माथि नै ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर यो हिसाबले यही ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। अहिले मार्केट चाहिँ अगाडिको हाईको दाजुमा हायर हाई फर्मेसन गर्न गइरहेको छ र अगाडि सेयर गरेको कुरा के थियो भने बजार चाहिँ यसरी एउटा फल भइरहेको छ। यदि माथि जाँदैछ अगाडि हाईलाई अगाडि हाईको दाजुमा हायर फर्मेसन गर्न सो यदि तल आउने क्रममा चाहिँ यदि मार्केटले यो लेभललाई चाहिँ ब्रेक गर्छ भने 2580लाई ब्रेक गर्छ भने चाहिँ मार्केटले यो लोलाई पनि ब्रेक गरेर तलतिर जान्छ भन्ने कुरा थियो। तर बजार चाहिँ तलको नर्मल करेक्सन दियो, यो लोलाई ब्रेक नगरिकन यहीँबाट माथि गएको चाहिँ देखिन्छ। सो बजार चाहिँ 15 मिनट्समा चाहिँ एउटा राम्रो प्याटर्नमा छ। अहिले सर्फेसले हेर्दा तल एउटा यहाँबाट माथि एउटा इम्पल्सिभ राइज, अगाडिको हाईको त हायर हाई फर्मेसन, एउटा करेक्सन, अब फेरि यो हाईभन्दा नि माथितिर हायर हाई फर्मेसन गरेर माथि गइरहेको अवस्थामा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो, भेरी एडभान्स लेभलको कोर्स हो। यदि हजुरहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ देखिएको छ। ओभरअल स्ट्रक्चर चाहिँ बेरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेक गरेर तल लोअर लो फर्मेसन गरेको हुनाले मार्केट माथि गइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुन सक्ने। यसरी यहाँबाट बजार तेज घटेको हो। सो तल आएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी तलतिर आउन सक्छ कि भन्ने कुरा हामी प्राइमेरीली हेर्न सक्छौँ। तर यो अगाडिको जुन लेभल छ यो चाहिँ माथिसम्म पनि जान सक्छ। सप्लाई जोनहरू अझै पनि मिटिगेट हुन बाँकी छ भन्ने कुरा अगाडि पनि सेयर गरेको थिएँ। र इन्टरनल्ली चाहिँ बजारको मुभ कस्तो थियो भन्दा यहाँदेखिबाट जुन हिसाबले बजार चाहिँ एक लेभलमा राइज गर्यो, राइज गरेर माथि जाने क्रममा लामो समय यो लेभलमा चाहिँ साइडवेज खेलेर चाहिँ माथि गएको थियो। सो तल आउने क्रममा यो लेभलमा एउटा डिमान्ड जोन छ भन्ने कुरा थियो। सो त्यही डिमान्डमा चाहिँ मार्केटले टच गरेर माथितिर फेरि एउटा सप्लाई जोनतिर चाहिँ टार्गेट गर्दै गइरहेको रूपमा लिन सकिन्छ। पहिलो टार्गेट अब हामीले हेर्छौँ भने 2700को राउन्ड फिगरमा हामी लिन सक्छौँ। 2700देखि 2720सम्मको टार्गेट सेट गर्न सकिन्छ। सो यो लेभल चाहिँ मार्केटले हिट गर्छ कि भनेर हेर्न सकिन्छ। अहिले क्यान्डलस्टिक सबै कम्बिनेसनहरू हेर्दा चाहिँ बजार यसरी एक लेभलमा राइज गरेको मार्केट करेक्सन दिएर फेरि पनि माथि नै जान खोजेको अवस्थामा छ भन्ने कुरा केही दिन अगाडिदेखि नै सेयर गर्दै आएको कुरा। सो यो लेभलमा चाहिँ मार्केट अझै पनि माथि गइरहेको छ, कन्टिन्यू नै गरिरहेको रूपमा लिन सकिन्छ। क्यान्डलस्टिक कम्बिनेसन हेर्दा यो हाईलाई चाहिँ पार माथि जान खोजेको जस्तो देखिन्छ। र अर्को यसमा नोटिसेबल कुरा के छ भने इन्टरनल रूपमा चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेर माथि आएर फर्मेसन इन्टरनल स्ट्रक्चर हो। सो मैले यसलाई चाहिँ त्यति हाइलाइट गरेको थिइनँ, तर अहिले बजार माथितिर गइरहेको छ। सो यसले गर्दा नि बजार माथि जानुको कारण चाहिँ इन्टरनल्ली मार्केटले अगाडि हाईलाई पार गरेर माथि गएर हाई फर्मेसन गर्यो, अगाडिको लोको दाँजोमा हायर हाई फर्मेसन गरिसकेपछि अगाडिको लोको दाँजोमा हायर लो फर्मेसन गरेर फेरि यो हाईको दाँजोमा हायर हाई फर्मेसन गर्न जान खोजे हो कि भन्ने दिशामा पनि लिन मिल्छ। यो इन्टरनल स्ट्रक्चर त्यति हेर्न जरुरी पर्दैन। ओभरअलमा चाहिँ बजारको मुभ चाहिँ राम्रो रहेको रूपमा हामी लिन सक्छौँ। एउटा राइज गरेर करेक्सन दिएर फेरि माथि नै कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा चाहिँ मार्केटलाई महत्त्वपूर्ण तरिकाले हेर्न सकिन्छ। मार्केटले यो जुन अगाडिको लेभल नै छ, एक लेभलमा बजार घटिसकेपछि एउटा लो लगाएर माथि जाँदै थियो, फेरि तल आउने क्रममा यो लेभलभन्दा तल जान नमानिसकेपछि यही क्यान्डलले चाहिँ बजारकै माथितिर जान सक्ने इन्डिकेट गर्थ्यो, बजारकै माथि पनि गयो। फेरि तल आउने क्रममा यो अगाडिको लेभल नै यो तलतिर जान कठिन मानेको हुनाले नमानेको र यहाँबाट माथि फर्केको हुनाले यो लेभलमा चाहिँ डिमान्ड छ भन्ने कुरा। 3 दिन मार्केट यो लेभलमा साइडवेज पनि खेलेको थियो। सो यो लेभलमा चाहिँ केही डिमान्ड छ भन्ने कुरा हामी सर्फेसली लजिक लगाउन सक्छौँ। र त्यही लेभलमा फेरि पनि बजार आयो। अगाडि 3 दिन, यो पटक पनि 3-4 दिन बजार यही लेभलमा साइडवेज बस्यो र माथितिर गएको छ। यो लेभलबाट जुन फर्स्ट टाइम बुलिस क्यान्डल बनेको थियो यसले चाहिँ बजार तेज घटेको बजार यसरी घटिरहेको बजार केही रिभर्स गर्न सक्ने क्यापेसिटी राख्छ भन्ने कुरा थियो। तर सेकेन्ड क्यान्डल माथिबाट थोरै केही रिजेक्सन जस्तो देखिएको थियो, माथिबाट केही रिजेक्सन जस्तो देखिएको थियो। ओभरअलमा यो क्यान्डलभन्दा यो क्यान्डल माथि नै थियो, यसले केही माथितिर जान सक्ने इन्डिकेट चाहिँ गर्थ्यो। तर अगाडिको लेभल्सहरूभन्दा माथि गए पनि तल फर्केको हुनाले यसले केही नेगेटिभ इन्डिकेट गर्छ कि भन्ने कुरा थियो। यसको इफेक्टले गर्दा हिजोको क्यान्डल चाहिँ थोरै केही तल आएको देखिन्छ, क्लियरली हामी हेर्न सक्छौँ। तल चाहिँ बजार आएको थियो, तर तलबाट पुनः बायरहरू हाबी हुँदा बजार चाहिँ केही माथितिर चाहिँ फेरि पनि गएर बन्द गरेको थियो। सो हिजोको क्यान्डलले चाहिँ यो अगाडिको क्यान्डल जस्ट यसले तलतिर जान मोमेन्टम देखाइरहेको थियो, माथि रिजेक्सन थियो, माथिबाट तलतिर जाने खालको डाउनवर्ड मोमेन्टम चाहिँ क्याच गर्ने खालको थियो भने यसले चाहिँ यसको इफेक्टले सुरुवाती चरण केही तल गयो भने फेरि तलबाट माथि चाहिँ फर्केको थियो। सो हिजोको क्यान्डलले चाहिँ एउटा स्ट्रङ बुलिस सेन्टिमेन्ट राख्थ्यो र सो त्यसको इफेक्टले आजको चाहिँ यो इम्पल्सिभ राइज भएको हुन सक्ने रूपमा हामी लिन सक्छौँ। आज एउटा बुलिस क्यान्डल बनेको छ, यसको कन्टिन्युसन चाहिँ माथितिर हुनसक्छ। सबै क्यान्डलस्टिक कम्बिनेसन हेर्दाखेरि चाहिँ बजार अलिकति केही माथितिर जान सक्ने देखिन्छ। ओभरअलमा ठुलो सेटअपमा हेर्ने हो भने चाहिँ ओभरअलमा हामीले हेर्ने हो भने चाहिँ यहाँदेखिबाट जुन एउटा चाहिँ राइज गर्यो, एउटा करेक्सन दिएर चाहिँ फेरि माथितिरै राइज गर्न खोजेको हो कि भन्ने हिसाबमा पनि हामी जान सक्छौँ। ओभरअलमा यो सबै हेर्दाखेरि चाहिँ कसरी हेर्ने यसलाई भन्दा अगाडिदेखि हेर्ने भने एउटा राइज, इम्पल्सिभ राइज, करेक्सन र जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म यसको चान्सेस चाहिँ फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो सधैँ नै सेयर गरेर, तर इन्टरनली बजार गइरहेको हुन्छ, सो डे टु डे एनालाइसिसमा यो कुराहरू फोकस गरिएको हुँदैन। ओभरअल बजारको मुभ चाहिँ पोजिटिभ छ। आजको भल्युम, क्यान्डलस्टिक कम्बिनेसन सबै हेर्दा चाहिँ एकदम इफेक्टिभ देखिन्छ। बजारले चाहिँ अब यो हाईलाई पार गर्दै माथि नयाँ टार्गेटको लागि चाहिँ माथि गइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ। र सुरुवाती चरणमा बजार चाहिँ केही यो तलबाट जुन सेटअप बनाएर गएको छ एकदम भ्यालिड बाई सेटअप, एउटा strong bullish sentiment, bullish setup बनाएर चाहिँ मार्केट माथितिर लागेको छ। यसलाई हामी पोजिटिभली कन्सिडर गर्न सक्छौँ। आजको क्यान्डलले आगामी दिनमा बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। बाँकी सेक्टर र स्टक्स छुट्टा छुट्टै तरिकाले मुभ भइरहेका हुन्छन्। पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टकहरू एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि राम्रो हुन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, हजुरहरूलाई यदि यो भिडियो मन परिरहेको छ, मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। ओभरअलमा हिजोको क्यान्डलले चाहिँ एकदम राम्रो इन्डिकेट गर्थ्यो, यसको इफेक्ट र भ्यालिडिटी चाहिँ आएको छ र यसले बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। त्यस्तै आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा तल आयो, लगभग लगभग डबल बटम टाइपको प्याटर्न बनाएर माथि गइरहेको छ। आवरली टाइम फ्रेममा पनि बजारको मुभ राम्रो देखिएको छ, एउटा राम्रो डिमान्ड जोनबाटै मार्केट रिभर्स गरेको छ। 15 मिनट्स टाइम फ्रेममा बजार चाहिँ अगाडिको हाईलाई पार गरेर माथि गइरहेको थियो। सो स्ट्रक्चर वाइज चाहिँ हायर हाई बनाएको हुनाले यो हायर लो नै बनाएर फेरि माथि हायर हाई बनाउन जान सक्छ भन्ने नर्मल एनालाइसिस यही पाथमा मार्केट रहेको देख्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा पनि पोजिटिभ छ। अहिले बजार चाहिँ कस्तो अवस्था भन्दा एउटा राइजिङ फेजमा तलबाट माथि गइरहेको अवस्थामा छ भनेर कन्क्लुजन ड्राइभ गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।